السلام عليكم ورحمة الله وبركاته. الحمد لله رب العالمين، والصلاة والسلام على سيد الأنبياء وأشرف المرسلين وعلى آله وصحبه أجمعين ومن تبعهم بإحسان إلى يوم الدين. أما بعد، आजको मेरो विषय हो बच्चाहरु भविष्यको कर्णधार। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अल्लाह तालाले प्राय हामी सबैलाई छोरा छोरी दिनुभएको छ, तर जसको छोरा छोरी छैन उसँग हामी सोधौँ, हामी बच्चाहरूको लागि, छोरा छोरीको लागि कति प्रार्थना गर्छौँ र उपचार गर्नु बेलामा कति पैसा खर्च गरेर आफ्नो उपचार पनि गराउँछौँ। छोराछोरीहरू, बच्चाहरू अल्लाह तालाले हामी सबैलाई प्रदान गर्नुभएका अनुकम्पाहरूमध्ये एउटा ठुलो, अति नै ठुलो अनुकम्पा हुन्। यसर्थ बच्चाहरूको शिक्षा दीक्षा र बच्चाहरूको खास गरी सुधारका लागि प्रयास गर्नु हामी सबैको दायित्व हो। हामी अहिले जुन अवस्थामा छौँ र संसार नै कोरोना भाइरसले प्रभावित भइसकेको छ, अब यस्तो अवस्थामा खास गरी बच्चाहरू कैयौँ महिनादेखि खेलकुदमा प्राय लागिरहेका छन्। अल्लाहको कृपाले संसारमा कोरोनाको जुन महामारी थियो पहिलाभन्दा धेरै ठाउँमा कम हुन गइरहेको छ। अब यस्तो अवस्थामा खास गरी हामी आफ्नो बच्चाहरूलाई पहिला जस्तै स्थितिमा छाडिदिन्छौँ र तिनीहरूको खेलकुद गर्ने बानी बसिसकेछ प्राय तिनीहरूमध्ये अधिकांश जनाको, धेरैजनाको, र हामी अभिभावकको रूपमा, गार्जियनको रूपमा भएर हेरचाह गर्दैनौँ, तिनीहरूको शिक्षा दीक्षाप्रति हामी चासो राख्दैनौँ। यसको अर्थ यो होइन विद्यालय खुल्छ भन्नाले मात्र त्यहाँ बच्चाहरू पढ्न जान्छन्, बरु आफ्नो घरमा पनि हामीहरू शिक्षाको व्यवस्था गरौँ र कतिपय ठाउँमा जुन विद्यार्थीहरूको अनलाइन शिक्षा गराइरहेको छ, गराउनको व्यवस्था जुन मिलाइएको छ त्यसप्रति पनि हामी चासो राखौँ र जुन ससाना बालबालिकाहरू छन् तिनीहरूलाई हामी आफै तालिम गराउँ। शिक्षकहरू सकेसम्म जहाँसम्म सरकारले हामीहरूलाई अनुमति दिएको छ त्यसलाई मध्यनजर राखी घरमा पनि भन्नाले ट्युसनको रूपमा हामी बच्चाहरूको तालिमको व्यवस्था गर्न सक्छौँ भन्नाले अवश्य गरौँ। किन भन्नाले यदि बच्चाहरूलाई हामी यस्तै छाडिदिन्छौँ, बच्चाहरू आफ्नो समय यस्तै खेर गर्न थाल्छन् र बच्चाहरू भन्नाले पढ्नमा तिनीहरूको यदि मन लागिरहेको छैन, तिनीहरू चासो लिइरहेका छैनन् भन्नाले भोलि भविष्यमा तिनीहरूले सुधार्नु अति नै गाह्रो हुन्छ। तर बच्चाहरूप्रति यदि हामी माया ममता प्रकट गर्छौँ र तिनीहरूको उचित शिक्षा दीक्षाको व्यवस्था गर्छौँ र तिनीहरूलाई जुन गर्नुपर्ने सहयोगहरू छन् समयमा त्यो सहयोग हामी पुर्याउँछौँ भन्नाले अल्लाहको कृपाले इन्शाअल्लाह यी मात्र बच्चाहरू होइनन्, बरु भोलि भविष्यका यिनीहरू नै वास्तवमा कर्णधार हुन्।
यो बच्चाहरू नै भोलि भविष्यमा ठुल्ठुला नेता पनि बन्न सक्छन्। यो बच्चाहरू नै समाज सुधारमा आफ्नो समय लगाउन सक्छन्। यो बच्चाहरू नै वास्तवमा हाम्रो गाउँ समाजमा, हाम्रो घरमा जुन विकृतिहरू छन् त्यो सबैलाई सकाफ पार्ने क्षमता पनि अल्लाह तालाले यिनीहरूलाई दिनुभएको छ। यसर्थ बच्चाहरू जहिले तिनीहरूको उचित तिनीहरूको हामी तालिम, शिक्षा, दीक्षाको व्यवस्था गर्छौँ र तिनीहरूको सुधार हुन्छ भन्नाले मात्र बच्चाहरूको सुधार भइरहेको छैन, बच्चाहरूको सुधारको साथसाथ हाम्रो देशको सुधार भइरहेको छ, जनताको सुधार भइरहेको छ, हाम्रो गाउँ समाजको सुधार भइरहेको छ, हाम्रो भन्नाले सहर र हाम्रो जुन सुकै पनि ठाउँमा का बस्ने बच्चाहरू हुन् तिनीहरूको सुधारको साथसाथ हाम्रो नेपालको विकास र सुधार हुन्छ। यसर्थ दाजुभाइहरू, बच्चाहरूप्रति हामी अति नै चासो राखौँ। बच्चाहरू कहाँ गइरहेका छन्, के गरिरहेका छन्, के खाइरहेका छन्, के सेवन गरिरहेका छन्। कतिपय हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू अभिभावक गार्जियनहरू छन् जुन आएर गुनासो गर्छन्, हाम्रो छोराछोरीले यो गर्न थाले, फलानुले फलानु सेवन गर्न थाल्यो, यो गर्न थाल्यो। समयमा हामीहरू बच्चालाई छुट दिँदैछौँ, जहाँ पनि जान्छ, जे पनि गर्छ, जोसँग जस्तो पनि कुराकानी गर्छ, केही पनि खानपिन गर्छ। यदि सुरुदेखि नै हामीहरूले यसतर्फ चासो लिँदैनौँ र तिनीहरूको सुरक्षाको व्यवस्था गर्दैनौँ, तिनीहरूको हेरचाह हामीहरूले गर्दैनौँ भन्नाले भोलि भविष्यमा हाम्रा बच्चाहरू भन्नाले हाम्रो लागि लाभदायक हुन सक्दैनन्, बरु समाजका लागि भन्नाले तिनीहरू हानिकारक पनि हुन सक्छन्। यसर्थ दाजुभाइहरू, बच्चाहरू अल्लाह तालाले हामीहरूलाई प्रदान गर्नुभएको छ। अल्लाह तालाले हामीहरूलाई बच्चा दिनुभएको छ। अल्लाहप्रति कृतज्ञता प्रकट गरौँ। अल्लाह तालाले हामीहरूलाई कति राम्रो राम्रो र सुन्दर भन्नाले बच्चाहरू अल्लाह तालाले दिनुभएको छ। अल्लाह तालाले हामीहरूसित केही पैसा यसका लागि लिनुभएको छैन, यो अल्लाहको कृपा नै हो। अब हामी सबैको जिम्मेवारी हो, जुन बच्चाहरू अल्लाह तालाले हामीहरूलाई दिनुभएको छ, यदि तिनीहरूको सुधार हामी गरिरहेको छैनौँ, तिनीहरूको हेरचाह गरिरहेको छैनौँ, तिनीहरूको शिक्षा दीक्षाको व्यवस्था गरिरहेको छैनौँ भन्नाले भोलि भविष्यमा अल्लाह तालाले सोध्नुहुन्छ र अल्लाहको दरबारमा जवाब पनि दिनुपर्छ। हदिसमा छ, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, कुल्लुकुम राइन व कुल्लुकुम मसउलुन अन रइयतिही। तिमीहरूमध्ये हरेकजना संरक्षक हो र अल्लाह तालाले जसलाई जुन जिम्मेवारी दिनुभएको छ त्यसको बारेमा अल्लाह तालाले त्योसँग हिसाब किताब लिनुहुन्छ, त्यससँग अल्लाह तालाले सोध्नुहुन्छ र अल्लाहको दरबारमा हामीहरूले जवाफ दिनुपर्छ। यसर्थ दाजुभाइहरू, बच्चा पनि अल्लाहले दिनुभयो भन्नाले अल्लाहको हामी प्रशंसा गरौँ, अल्लाहको गुणगान गरौँ र अल्लाह तालाले जुन बच्चा हामीहरूलाई दिनुभएको छ सानो उमेरदेखि नै तिनीहरूको हेरचाह र तिनीहरूको शिक्षा दीक्षाको राम्रो हामी व्यवस्था गर्छौँ भन्नाले भोलि भविष्यमा ती बच्चाहरू हाम्रो लागि, हाम्रो सन्तानको लागि, हाम्रो घर परिवारको लागि, हाम्रो वंशको लागि, हाम्रो देशको लागि, हाम्रो सहरको लागि, हाम्रो गाउँ घरको लागि भन्नाले त्यो बच्चा भन्नाले हामी सबैको जुन प्रतिष्ठा छ त्यो प्रतिष्ठालाई अझ भन्नाले माथिसम्म पुर्याउँछ। तर भन्नाले त्यो बच्चाको हेरचाह गर्दैनौँ, बच्चाहरूलाई यस्तै छाडिदिन्छौँ भन्नाले त्यो बच्चाले हाम्रो नाम के माथिसम्म पुर्याउँछ, बरु भोलि भविष्यमा हामी त्यो हाम्रो छोरा हो, हाम्रो छोरी हो, त्यो पनि त्यसले गर्दा पनि हामी टाढा जान्छौँ भन्नाले हाम्रो छोराले छोरीले यस्तो यस्तो काम गरे जसले गर्दा मानिसहरूले हामीलाई गाली गरिरहेका छन्, त्यस्तो नहुनुपर्ने हो। बरु अल्लाह तालाले जुन हामीहरूलाई पैसा, धन सम्पत्ति र जे पनि दिनुभएको छ त्यसको उचित प्रयोग गरौँ र जहाँ जहिले जसरी खर्च गर्नुपर्ने छ त्यो खर्च गरौँ। यो सुरुदेखि नै यदि हामी बानी आफ्नो बसाउँछौँ र हाम्रो छोराछोरीहरूले पनि हेर्छन्, हाम्रो बुवा आमाले बिहानदेखि बेलुकासम्म रातिसम्म राम्रा राम्रा कार्य कर्तव्यमा व्यस्त छन् र लागिरहेका छन् भन्नाले तिनीहरूको पनि बानी त्यस्तै बस्छ अल्लाहको कृपाले, र तिनीहरू पनि भन्नाले त्यो नै बाटोमा लाग्छन्। यसर्थ यदि हामी बच्चाहरूलाई सुधार्न खोजिरहेका छौँ भन्नाले यस भन्दा अघि आफूलाई पनि सुधार्नुपर्छ। जब हामी साँच्चीकै भन्नाले आफूलाई पनि सुधार्न थाल्छौँ र आफू पनि भन्नाले ठिकठाक भएर भन्नाले तिनीहरूको अगाडि हामी बस्छौँ, कुराकानी गर्छौँ र हाम्रो छोराछोरीहरूले पनि हामीलाई हेर्छन्। हाम्रो बुवा आमा र हाम्रो घरका जुन सदस्यहरू छन्, आफन्तहरू जुन छन्, तिनीहरू कति राम्रा राम्रा कार्य कर्तव्यमा लागिरहेका छन् र कति भन्नाले राम्रो राम्रो क्रियाकलापमा लागिरहेका छन्, तिनीहरूको पनि बानी बस्छ। कसैको अगाडि तिनीहरूले गाली गर्दैनन्, कसैको अगाडि भन्नाले अनावश्यक कुराकानीमा लाग्दैनन् र कसैलाई भन्नाले नराम्रो खालका कुराकानी भन्दैनन्। तर यदि हामी सुरुदेखि नै यसतर्फ ध्यान आकर्षण गर्दैनौँ र अरूलाई गराउँदैनौँ भन्नाले भोलि भविष्यमा त्यो बच्चाहरू कसैको अगाडि केही पनि भन्न सक्छन्, केही पनि गर्न सक्छन्। अब त्यस्तो अवस्थामा भन्नाले हाम्रो नाम के, नाम हाम्रो प्रशंसा के हुन्छ मानिसहरूको अगाडि, बरु के हुन्छ मानिसहरूले नै हामीहरूले नराम्रो भन्छन्। यसर्थ दाजुभाइहरू, नबी सल्लल्लाहु अलैहि वसल्लमले ससाना जुन बालबालिकाहरू थिए तिनीहरूलाई पनि नबी सल्लम सलाम गर्नुहुन्थ्यो। नबी सल्लम तिनीहरूलाई शिक्षा दिनुहुन्थ्यो। नबी सल्लम तिनीहरूलाई सिकाउनुहुन्थ्यो। खाने बेलामा दाहिने हातले खानुपर्छ त्यो पनि नबी सिकाउनुहुन्थ्यो। कसरी खानुपर्छ त्यो पनि सिकाउनुहुन्थ्यो। अल्लाहको नाम लिएर आफ्नो नजिकैबाट खानुपर्छ यो पनि नबी सल्लम सिकाउनु हुन्थ्यो। नबी सल्लमले एकचोटि एकजना बच्चालाई भन्नुभयो, या गुलाम सम्मिल्ला व कुल बियमिनिक व कुल मिम्मा यलिक। बच्चा, अल्लाहको नाम लिएर खाना खाऊ। या गुलाम सम्मिल्ला व कुल बियमिनिक, आफ्नो नजिकैबाट, आफ्नो दाहिने हातबाट, कुल बियमिनिक, आफ्नो दाहिने हातबाट खाना खाऊ र आफ्नो नजिकैबाट खाना खाऊ। नबी सल्लमले एउटा बच्चालाई भन्नाले यो पनि शिक्षा दिनुभयो। र यस प्रकारको एउटा होइन, कतिपय ठाउँमा नबी सल्लमले कसैलाई या गुलाम इन्नी उअल्लिमुका कलिमात इहफजिल्लाह यहफज, बच्चा म तिमीलाई केही सिकाइरहेको छु, इहफजिल्लाह यहफज, तिमी अल्लाहका जुन आदेशहरू छन् त्यसको रक्षा गर, त्यस अनुसार जीवन व्यतीत गर, अल्लाहले पनि तिम्रो सुरक्षा गर्नुहुन्छ। र यस प्रकारका नबी सल्लमका धेरै हदिसहरू छन् जसमा नबी सल्लमले बच्चाहरूलाई पनि मध्यनजर राखी तिनीहरूको पनि शिक्षा दीक्षाको व्यवस्था गर्नुभयो र तिनीहरूलाई पनि भन्नाले सानो उमेरदेखि नै राम्रो राम्रो कुरा सिकाउनुभयो। यसर्थ दाजुभाइहरू, यो बच्चाहरू मात्र बच्चा होइनन्, बरु बच्चाहरू अहिले त हामी तिनीहरूलाई बच्चा भन्छौँ, तर भोलि भविष्यमा यदि हामी चाहन्छौँ हाम्रो देशको उन्नति होस्, हामी चाहन्छौँ हाम्रो गाउँ समाजको उन्नति होस्, हामी चाहन्छौँ भन्नाले हाम्रो जुन गाउँघर जुन छ, हाम्रो जुन बस्ती जुन छ, हाम्रो जुन सहर जुन छ, त्यसको भन्नाले उन्नति र विकास होस् भन्नाले बच्चाहरूलाई व्यर्थ छाड्नु पर्दैन। बच्चाहरूलाई यस्तै भन्नाले खेलकुदमा मात्र लागिराख्न छाड्नु पर्दैन, बरु जीवनको हरेक क्षेत्रमा जहाँ जस्तो अवस्था छ त्यहाँ तिनीहरूको उचित सहयोग गर्नुपर्छ र तिनीहरूको त्यस्तै यानि शिक्षा दीक्षाको व्यवस्था गर्नुपर्छ। र जहाँ खेलकुदको कुरा छ त्यहाँ पनि उचित खेलकुदको भन्नाले तिनीहरूले आवश्यकता छ, त्यसलाई पनि मध्यनजर राख्नुपर्छ। अन्तमा म अल्लाह तालासित प्रार्थना गर्छु, अल्लाह तालाले हामी सबैलाई आफ्नो छोराछोरी को खास गरी शिक्षा दीक्षाको राम्ररी व्यवस्था गर्ने र अन्य पनि जुन अनाथ बालबालिकाहरू छन् र गरिब गुरुबाहरू छन् तिनीहरूको पनि राम्रो शिक्षा दीक्षा र तिनीहरूको भन्नाले विकासको लागि राम्रो काम गर्ने अल्लाह तालाले हामी सबैलाई क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातहू।